जब कफर्नहुम लगायतका क्षेत्रहरूमा भारी मात्रामा भिड भयो र त्यस अवसरमा उहाँले धेरै शिक्षा सिकाउनु थियो, धेरै कुराहरू बताउनु थियो, किनभने मानिसहरूलाई शिक्षा चाहिएको थियो। शिक्षाले फाइदा गर्छ वा ज्ञानले फाइदा गर्छ र त्यस ज्ञानलाई बुद्धिसाथ प्रयोग गर्ने हो हाम्रो जीवनमा। र हामी देख्छौँ कि प्रभुले थुप्रै शिक्षाहरू सिकाउने क्रममा उहाँले त्यहाँ सुन्नेहरूलाई, विश्वास गर्नेहरूलाई वा विश्वास गर्न चाहनेहरूलाई महत्त्वपूर्ण परिचय दिनुभयो। तिमीहरू संसारको नुन हौ, ज्योति हौ। यस्तो त कहिल्यै सायद मानिसले सोचेका थिएन, विचार गरेका थिएन। त्यो भिडले पनि त्यसरी सोचेका थिएन। तपाईँ हामी पनि सायद कतिपल्ट यो बिर्सन्छौँ कि म नुन हुँ, स्वाद दिने, अनि ज्योति हुँ, उज्यालो दिने। र प्रभुले भन्नुभयो तिमीहरू नुन हौ, ज्योति हौ। र उहाँले भन्नुभयो 13औं पदमा, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिनेछ र? त्यसपछि त्यो त बाहिर फालिनु र मानिसहरूद्वारा कुल्ची मिल्ची पारिनु बाहेक अरू केही कामको हुँदैन। तिमीहरू पृथ्वीका नुन हौ। नुनका धेरै कामहरू छन्, हामी सबैलाई थाहा भएको, बारम्बार प्रयोग गर्ने, त्यो चाहिँ नि खानालाई स्वाद दिनका लागि। नुनको कारणले खाना स्वादिलो हुन्छ भन्ने कुरा संसारलाई थाहा छ। त्यसरी संसारभरि नुन उपलब्ध छ, किनकि सबैले नुनको प्रयोग गर्छन्। र साथै नुनले खानालाई कुहिनबाट पनि बचाउँछ। नुनको अर्को महत्त्वपूर्ण पक्ष छ, कुहिनबाट यसले बचाउँछ। नुनले किराहरू मार्छ, धेरै ब्याक्टेरियाहरूले रोक्छ, छेक्छ। र नुनले खानालाई चाँडै बिग्रनबाट पनि बचाउँछ। त हामी पृथ्वीमा किन नुन बन्नु पर्यो? पृथ्वीलाई बिग्रनबाट, भत्कनबाट बचाउनको लागि, कुहिनबाट बचाउनको लागि। त हामी नुन किन बन्नु पर्यो? समाजलाई मिठो बनाउनु, सुमधुर बनाउनु, सुन्दर बनाउनु। धेरै समाजहरूमा, धेरै स्थानहरूमा युवाहरू बस्न मन पराउँदैन, दिक्क हुन्छ। समाजको त्यो झगडा, मुद्दाहरू, विभिन्न अन्याय अत्याचारहरू बाल मस्तिष्कहरूमा नराम्रोसँग प्रभाव परेको हुन्छ। दिक्क लाग्छ, यो गाउँमा बस्ने इच्छा छैन भन्छ, गाउँ छोड्छ, टोल छोड्छ। अनि काठमाडौँमा पनि यो अवस्था छ, मानिसहरू एक ठाउँबाट अर्को ठाउँ सर्छन्, यो टोल मलाई मन परेन, घरै बेचेर जान्छन्। त समाज गनाएको छ, समाज कुहेको छ, अथवा धेरै समस्याहरूले ग्रस्त छ। त नुन किन आवश्यक छ? सारा विश्व पापले भ्रष्ट छ, ज्यादै दुष्टतामा लिप्त छ। हामी देख्छौँ ऊ बेला जलप्रलय अगाडिका दिनहरूमा पृथ्वी दुष्टताले भरिएको थियो, भयङ्कर दुष्टताले। उत्पत्ति 6 अध्यायको 11 अनि 12 पदमा लेखिया छ कि जलप्रलय अघि मानिसहरू ज्यादै दुष्ट थिए, खराब थिए। मानिस हृदयहरू विचारदेखि नै वा भित्रैदेखि खराब थिए, सबै गतिविधिहरू, सबै कुराहरू खराब थिए। र जलप्रलयपछि पनि त्यही थियो। त उहाँले भन्नुभयो उत्पत्ति 8:21 अब फेरि म जलप्रलय ल्याउँदिनँ पृथ्वीमा, किन मानिस हृदय दुष्ट छ, खराब छ। जलप्रलय पछि पनि खराब थियो। पृथ्वीमा त्यतिका ठुलो न्याय आयो, अब मानिसहरूले बिर्से त्यो न्याय। 72 सालमा भुइँचालो आयो, मानिसले बिर्से। अग्ला अग्ला घर बेचेर होचा होचा घर किन्ने एउटा समय आएको थियो, एउटा ताका।
अथवा सहरको त्यो घना बस्तीबाट चाहिँ जग्गा घर बेचेर एकान्त ठाउँमा किन्ने चाहिँ एउटा आएको थियो। भैँचालोको डर थियो, घरहरू डुबे, घरहरू ढले, धेरै मानिसहरूको मृत्यु भयो। तब बिर्स्यो, फेरि घरलाई बढाछन् बढाछन्, होइन? सरकारले अनुमति दिएको हुन्छ 2.5 तलाको, त बढाउँछन्, 3.5 बनाउँछ, 4.5, 5, 6 पनि पुर्याउँछ, बिर्स्यो। त भयङ्कर डरलाग्दो जलप्रलयपछि पनि मानिसहरू बिर्से। फेरि पनि दुष्टता जारी छ, खराबी जारी छ। प्रभुले भन्नुभयो, म संसारले म न्याय गर्दैन, जलप्रलयद्वारा म फेरि नष्ट गर्दिनँ, यही तरिकाले म गर्दैन। धेरै पछि अन्तिम न्यायमा उहाँले पृथ्वीलाई अर्कै तरिकाले न्याय गर्नुहुनेछ, तर पनि उहाँले जलप्रलय रूपी न्याय ल्याइरहनु हुने छैन। मानिसको दुष्टता निरन्तर छँदैछ। राजा दाउदले यसो भनेका थिए, भजन सङ्ग्रह 14 को 2 र 3 पदहरूमा पढ्नेछौँ। भजन सङ्ग्रह 14 अध्यायको 2 र 3 पदहरूमा राजा दाउदको समयका अवस्था पनि फरक थियो। त उनले यसरी उद्गार गरेका छन् वा व्यक्त गरेका छन्। भजन सङ्ग्रह 14 अध्यायको 2 र 3 पदहरूमा लेखिएको छ, प्रधान वादकको लागि दाउदको भजन। हामी एकदेखि नै पढ्नेछौँ, 1 देखि 3। भजन सङ्ग्रह 14 को 1 देखि 3। मूर्खले मनमनमा भनेको छ, परमेश्वर छैन। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्, असल गर्ने कोही छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। सो हेर्न परमप्रभुले स्वर्गबाट मानिसको सन्तानहरूलाई हेर्नुभयो, तिनीहरू सबै एकातिर लागेका छन्, तिनीहरू सबै एकसाथ फोहोरी भएका छन्, असल गर्ने कोही छैन, अह एउटै पनि छैन। नोहका दिनहरूमा मात्र होइन, दाउदका दिनहरूमा पनि मानिस त्यस्तै थियो, असल गर्ने कोही थिएन, परमेश्वरलाई खोज्ने कोही थिएन, सबै शरीरका पछि लागेका थिए, अभिलाषाका पछि लागेका थिए, स्वार्थका पछि लागेका थिए। र यशैयाले पनि यसरी व्यक्त गरेका छन्। हामी यशैयाको पुस्तकको 6 अध्याय के अरे 1 अध्याय 5 र 6 पदहरू हामी पढ्नेछौँ। यशैया 1 अध्याय 5 अनि 6 पदहरूमा यशैया 1 को 5 र 6 लेखेको छ, तिमीहरू अझै पनि किन कुटाइ खान्छौ? तिमीहरू अझै विद्रोह गर्छौ। सम्पूर्ण शिर बिरामी छ, सम्पूर्ण हृदय व्याकुल भएको छ। खुट्टाको पैतालादेखि शिरसम्म त्यसमा रोग नभएको कुनै छैन र चोटहरू, निला डामहरू र पाकेका घाउहरू छन्। ती निचोरिएका छैनन्, न मलमपट्टि बाँधिएका छन्, न त तेलले नरम पारिएका छन्। मानिसहरूको आत्मिक अवस्था ज्यादै गिरेको थियो र त्यसको फलस्वरूप मानिसले शरीरमा पनि दण्ड पाए, प्रभुको अनुशासन पाए। यहुदीहरूले भयङ्कर कष्टहरू पाए उनीहरूको पापको कारण। यशैयाले अर्को ठाउँमा भनेका छन्, आया मलाई किनभने म अशुद्ध ओठ भएकाहरू बिचमा म बस्छु, म अशुद्ध मानिस हुँ। सबै मानिसहरू जे पाए त्यही बोल्थे, सबै मानिसहरू जे पनि गर्थे। र आज हामीहरू खालखालका समाचार सुन्छौँ, अचम्म अचम्मका समाचार हामी सुन्छौँ। बच्चाहरू लगेर मारिएको, कसैको बच्चा चोरेर लगेको, अनि प्रेमीको लागि आफ्नै नजिकका मित्रहरू मारेका, प्रेमिकाका लागि मारिएका। मार्ने र मर्ने त के हो के हो, बडो अनौठा किसिमका। यसर्थ हामी देख्छौँ आज हाम्रो समय अझै खराब छ। कानुन कडा कडा हुँदैछ सारा विश्वमै, कडाइका साथ कानुनहरू अघि बढाइँदैछ, तर कानुन सधैँ छेक्दैन, दुष्टता छँदैछ। र पावलको समय पनि मानिस दुष्ट थिए। पावलले भनेका छन् एफिसी 2 अध्यायको 1 र 3, 1 देखि 3 पदहरूमा, तिमीहरू मरेका थियौ, घिनलाग्दा थियौ, तर अब ख्रीष्टमा आएका छौ, जीवित पारिएका छौ। सबै समयमा मानिसहरू मरेका र सडेका, घिनलाग्दो, गनाउने त्यो अवस्था छ। यसर्थ अब हामीलाई यी सबै कुराहरूबाट पुष्टि हुन्छ कि मानिसहरू भ्रष्ट छन्, पापी छन्, दुष्ट छन्, खराब छन्। यत्र तत्र यी सबै सुनिने भएका देखिएका यी घटनाहरूबाट पुष्टि हुन्छ मानिसहरू खराब छन्। हामी सुन्दरतम, बडो सभ्य, बडो शिक्षित समयमा बसिरहेका भन्ने त्यो होइन, हृदय त खराब छ। मौका पाए मानिसले बडो दुष्टतापूर्ण कार्य गर्छन्। यसर्थ आज हामी नुन बन्नु परेको छ। नुनले कुहुनबाट बचाउँछ, परिवार कुहुन र बिग्रनबाट बचाउँछ। नुनले समाज कुहुन र बिग्रनबाट बचाउँछ, साथै स्वादिष्ट बनाउँछ, मिठो बनाउँछ। तपाईँको उपस्थितिले तपाईँको परिवार मिठो होस्, सबै मेलमिलापमा अर्डरमा बसौँ। तपाईँको उपस्थितिले मण्डलीमा मेलमिलाप होस्, सबै कुरो अर्डरमा होस्, सिस्टममा आउँ, भद्रगोल होइन। तपाईँको उपस्थितिले समाज, टोल जहाँ जहाँ तपाईँको सहभागिता छ, होइन, सम्बन्ध छ, तपाईँको उपस्थिति छ, त्यहाँ त्यो ठाउँमा भद्रगोल नमचियोस्, होइन, तर मिठो होस्, सुमधुरता, साथै सुरक्षा होस्, कुहिन बिग्रिन खतम अथवा खराब हुनबाट बचुन्। यसर्थ यस्तो परिस्थितिमा संसारको आशा को हो? ख्रीष्टियनहरू। संसारको आशा को हो? येशूका चेलाहरू। त्यो हजारौंको सङ्ख्यामा त्यस डाँडामा, त्यस स्थानमा येशूका शिक्षा सुन्न भेला भए। तिमीहरू जगतका नुन हौ, तिमीहरू जगतका वा संसारका ज्योति हौ। अब मानिसहरूका लागि ठुलो आशा भनेको ख्रीष्ट हो र ख्रीष्टका चेलाहरू। त उहाँले भन्नुभयो तिमीहरू संसारका वा पृथ्वीका नुन हौ। वास्तव यहुदी राष्ट्र पृथ्वीको नुन बन्नुपर्ने हो। यहुदी राष्ट्र पृथ्वीमा नुन बन्नुपर्ने हो, जसले मसीहको प्रतीक्षा गरे। मसीह आउनुभयो उहाँहरूको बिचमा, उनीहरूको बिचमा। अब ती मध्ये ठुलो सङ्ख्यामा त्यस दिन त्यहाँ भेला भएका छन्। अधिकांश मानिस त यहुदीहरू हुन्। तिमीहरू पृथ्वीका नुन हौ। यहुदी राष्ट्रका लागि पनि यो महत्त्वपूर्ण शिक्षा हो। पृथ्वीको लागि यहुदी राष्ट्र महत्त्वपूर्ण नुन हुनुपर्छ, जसद्वारा बाइबल आयो, जहाँ संसारकै सत्यताको केन्द्र बन्यो। सत्यताको केन्द्र कहाँ हो? कुन राष्ट्र? विभिन्न राष्ट्रले विभिन्न व्यक्तिको लागि घमण्ड गर्छन्, यहाँ त्यहाँ भन्छन्, हाम्रो फलाना, हाम्रो यो फलाना जन्मे यो देश हो, यहाँ त्यहाँ भन्छन्। तर कुरो के त भन्दा संसारको ज्योति को हो जसले सबैलाई ज्योति दिनुहुन्छ? उहाँ कहाँ जन्मनु? इसरायलमा। यो प्रभुको वचनअनुसार थियो, उहाँको प्रतिज्ञा अनुसार थियो। जसरी अब्राहमले भन्नुभयो कि पृथ्वीमा वा तिमीमा पृथ्वीको सबै जातिहरूले आशिष पाउनेछ। आशिषको केन्द्र वा आधार इसरायल राष्ट्र बन्नुपर्ने हो। तर इसरायल राष्ट्रले जब नुन बन्न छोडे, इसरायल राष्ट्र काम लागेन। यदि नुनले स्वाद दिएन भने फाइदा के छ त? लेखिया छ 13 पदमा, तिमीहरू पृथ्वीको नुन हौ, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिनेछ र? त्यसपछि त त्यो बाहिर फालिनु र मानिसहरूद्वारा कुल्ची मिल्ची पारिनु बाहेक अरू केही काम हुँदैन। इसरायल राष्ट्र इतिहासमा सबैभन्दा कुल्ची मिल्ची पारिएको जाति पनि हो। दोस्रो विश्वयुद्धमा 60 लाख यहुदीहरू मारिए भन्ने इतिहास छ। के यो सानो सङ्ख्या हो 60 लाख? काठमाडौँमा 30 लाख जनता छन् भने यसको डबल। त्यति धेरै मान्छे मारिनु के सानो कुरा हो एउटै जातिको? किन? किन उनीहरू नुन बनेनन्। नुन नबन्न साथ काम छैन। र सारा विश्वमा इसाईहरू नुन हुन्, प्रभुले नुन हुन छान्नुभयो। तर इतिहासका विभिन्न कालखण्डहरूमा इसाईहरूले नुन बन्ने काम गरेनन्। उनीहरूले क्रुसेड जस्ता लडाइँहरू चलाएका छन् र ख्रिस्टको निन्दा गरे, क्रिस्चियनहरूको निन्दा गरे। वास्तवमा ठुलो सङ्ख्यामा ती मारिए पनि। नुनले स्वाद दिने हो, अरूलाई बचाउने हो, न कि अरूलाई मार्ने, सिद्ध्याउने, युद्धमा भाग लिने। यद्यपि यो सबै क्याथोलिक चर्चको काम हो, साँचो क्रिस्चियनले कहिले लडाइँमा भाग लिएनन्, तर पनि धब्बा इसाई इतिहासमा एउटा हिलो छाप्ने काम भयो कि इसाईहरूले क्रुसेड पनि चलाउँछ। सुसमाचार सुनाउने क्रुसेड होइन कि लडाइँ गर्ने क्रुसेड, एउटा धब्बा रह्यो। यो दुःखद कुरा हो। तर पनि साँचो इसाईहरूले कहिले त्यो गरेन। प्रभु धन्यवाद होस्। साँचो इसाईहरू बरु सहर छोड्न तयार भए, गाउँ लेक जान तयार भए। वाल्डेन्सियनहरूको इतिहास त्यस्तै छ। जो फ्रान्स, इटाली लगायत जर्मन लगायत थुप्रो देशहरूका साँचो इसाईहरू थिए, जब क्याथोलिक चर्चले इसाई विरुद्ध कदम चलाए, क्रुसेड चलाए, पहाडहरूमा गए, ती आल्प्स पर्वतका लेकहरूमा गए, हाम्रो चाहिँ माथि माथिका मनाङ मुस्ताङ भने जस्तै ठाउँमा गए जहाँ थोरै मान्छे जान सक्छ। यसरी जान तयार भए बरु, तर लडाइँ गर्न तयार भएन। क्रिस्चियनहरू सधैँ नुन बनेको अवस्था हो। तर जो जतिले नुन हुन छोडे त्यो काम लागेन, फ्याँकिए, ती साइड लगाइए, होइन, उल्ची मिल्ची भए। तसर्थ नुन हुनु आवश्यक छ। तपाईँ हामी सबैको लागि नुन हुने जिम्मेवारी छ, नुन हुन आवश्यक छ। यसर्थ सारा विश्वको लागि इसाईहरू आशा हो, जसको सक्रिय उपस्थितिले संसारले धेरै महत्त्वपूर्ण कुरा सिक्दै आएको छ र सिक्छ। धार्मिकता सिक्छ, नैतिकता सिक्छ, प्रेम सिक्छ, प्रेम सिक्छ। धार्मिकता, नैतिकता, प्रेमको शिक्षा सिक्छ उनीहरूले। एउटा पुरुषले एउटै मात्र पत्नी ल्याउनु पर्ने शिक्षा बाइबलको हो। यस शिक्षाले सारा विश्वकै कानुनहरूमा प्रभाव पारेको हामी देख्छौँ। त्यसैलाई आधार मानिएको छ। बहुपत्नी प्रथा सधैँ बाइबल विपरीत थियो। बाइबलले एक पतिलाई एक पत्नी भनेको छ र यही शिक्षा नैतिक रूपले सबै मानिसबीच मान्यता प्राप्त छ। र एकसाथ रहने कुराहरू विवाहपछि मात्र हुन्छ भन्ने बाइबलले शिक्षा लगायतका थुप्रै यस्ता नैतिक शिक्षाहरू, प्रेमका शिक्षा हो। नेपालमा थुप्रो मिसनरीहरू आएर विगतमा हस्पिटल खोले, स्कुल खोले, हाइड्रो पावरहरू, ठुला ठुला विकासका कामहरू गरे। त उनीहरूले गरेको काम त बिर्सनु भएन नि। उनीहरू मिसनरीको रूपमा आउन सक्दैनथे, भिसा लिएर आउन सक्दैनथे, त कुनै एउटा संस्था खोलेर आए, अन्तर्राष्ट्रिय संस्था होला, कुनै स्थानीय संस्था होला, तर देशमा महत्त्वपूर्ण स्कुल र हस्पिटल त खोलेको हो। पाटन हस्पिटल, शान्त भवन हस्पिटल, होइन, गण्डकी बोर्डिङ स्कुल पोखराको, लामाचौर बोर्डिङ पनि भनिन्छ, ज्यादै नाम चलेका स्कुलहरू, गोर्खाको चाहिँ नि लुइटेल स्कुल भनिन्छ, त्यसै गरी पाल्पाको मिसन हस्पिटल, ओखलढुङ्गा मिसन हस्पिटल, त्यो दुई के अरे आप पिपलको मिसन हस्पिटल कसले सुरु गरे? त्यसलाई त बिर्सनु भएन। त इसाईहरूले यस देशमा सकेसम्म नुन बन्ने काम चाहिँ गरेकै हो। समाजमा कसरी हुन्छ भलाइ गर्ने काम गरेको छ, त्यसलाई त बिर्सनु भएन। बिर्सन्छ त एउटा आफ्नो स्थानमा छ, तर हामी सधैँ नुन बन्नको लागि छौँ। हामी ठुला ठुला काम नगरौँला, तर हामी समाजको लागि नुन बन्नको लागि छौँ। यदि नुनले स्वाद गुमायो भने त्यो केले नुनिलो पारिनेछ त? अरू उपाय त छैन, परमेश्वरले काहीँ कतै देख्नुभएकै छैन। त संसारमा दुई पक्ष हामी स्पष्ट देख्छौँ, परमेश्वरको पक्ष, शैतानको पक्ष।
शैतानको पनि आफ्नो धर्महरू छ, आफ्नो सिद्धान्त छन्, आफ्नो नैतिक सिद्धान्त मार्ग अनेक छन्। तर परमेश्वरको शिक्षा बाइबलमा उल्लेख छ। र साँचो नुनको गुण चाहिँ नै परमेश्वरबाट आउँछ। मनपर्ने गुण, स्वादिलो गुण, जेन्युन भनाउँछ हैन, यो वास्तविक, नक्कली होइन। र यो चाहिँ नै परमेश्वरबाटै आउँछ। र यदि नुनले स्वाद गुमायो भने त्यो केले नुनिलो पार्नेछ र? विश्वासीहरू संसारमा स्वादिला भएनन् भने अरूले त्यो स्वादिलो त पार्दैन। राजनीतिक पार्टीहरू होला, विभिन्न राजनीतिक यस्ता अभ्यासहरू होला। राजनीतिक पार्टीहरू देश राष्ट्र चलाउन राम्रै कुरा हो, तथापि ती सबै मानिसबाट हुन्। राजनीतिक धारणा वा सिस्टमहरू सधैँ परिवर्तनशील भइरहे, कहिल्यै सन्तुष्ट भएन त्यसमा, होइन र? तसर्थ काहीँ कतै अन्यत्रबाट त्यो वास्तविक स्वाद वा नुनिलो पारिने कुरो देखिएन, केवल विश्वासीहरूबाट। विश्वासीले नुनको स्वाद दिन छाड्यो भने कसले स्वाद दिन सक्छ? स्वाद कहाँबाट आउन सक्छ? वा स्वादिलो केले पार्ने? नुनले स्वाद गुमायो भने त्यो केले नुनिलो पारिने छ र? जसले जति नै यसमा विवाद गरून्, जे भनुन्, बाइबल नै एकमात्र अद्वितीय परमेश्वर वचन हो। यसद्वारा मानिसले वास्तविक चरित्र हासिल गर्छ, ईश्वरीय चरित्र प्राप्त गर्छ, जसका कारण समाज आशिषित हुन्छ, स्वादिष्ट हुन्छ र मिठो हुन्छ। ख्रिस्टियनहरू नै हुन् जसले यत्र तत्र गएर चारैतिर मिलापको सुसमाचार सुनाउँछ। सुसमाचार मेलमिलापको सुसमाचार हो। परमेश्वरसँग मेलमिलाप गराउने, एकअर्कासँग मेलमिलाप गराउने। एउटा क्रिस्चियन जो आफ्नो ठाउँमा फर्कन्छ, विद्रोही छोरा थिए कुनै समयमा, बुवासँग उसले क्षमा माग्छ, किन सुसमाचारले त्यो भन्छ। अरू सबैसँग झगडा गर्ने मान्छे हो, तर ऊ मिलापमा अब आएको छ, किन सुसमाचारले त्यो भन्छ। त सत्यको सुसमाचारले परमेश्वरसँग र मानिससँग मेलमिलापमा ल्याउँछ। इसाईहरू समाजमा नुन हुन्, बाधक होइनन्। कुनै पनि राजनीतिक दलका, पार्टीका, सरकारका, कुनै पनि पक्षका बाधक हुँदै होइनन् इसाईहरू। नहुन भनिया छ, किन ती नुन हुन आवश्यक छ। हामीलाई एउटा दलको चाहिँ बडो बढाइ चढाइ गरेर अर्को दललाई होच्याउनु के आवश्यक छ, के जरुरी छ? कुन चाहिँ दलभन्दा अर्को दल के कुरामा श्रेष्ठ छ? हाम्रो लागि सबै बराबर हो, सबै समान हो। हामी कुनै दलको झन्डा उठाउन भन्दा पनि सत्यताको झन्डा उठाउन चाहन्छौँ, सत्यताको निम्ति हामी गवाही हुन चाहन्छौँ। यसर्थ अर्को ठाउँ लेखिया छ मर्कुस 9:50 पदमा, मर्कुस 9:50 कि हामी नुन भएको हुनाले अब हामी प्रत्येकले के राख्नुपर्छ आफूसँग। हामी मर्कुसको पुस्तकको 9 अध्याय 50 पदमा यस्तो लेखेका पाउँछौँ, नुन असल हो, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यसलाई तिमीहरू केले स्वादिलो पार्नेछौ? आफू आफू नुन राख र एक अर्कासित मिलाम बस। नुनले स्वादिलो पार्छ त्यो खानालाई। त्यो स्वादिलो भने के हो? कि हामी एकले अर्कोलाई चाट्छौँ र को नुनिलो छ भनेर, त्यो होइन। आफू आफू नुन राख वा क्रिस्चियन चरित्र राख, जो आत्मिक छ, जो नम्रतापूर्ण छ, अनुग्रही छ, हो नि भन्न खोजे त्यो हो नि।
र एकअर्कासित मिलाप बस्छ। एउटा नम्र मान्छे नै सबैसँग मिल्न सक्ने हो, अनुग्रही मान्छे नै सबैसँग मिल्न सक्ने हो। आफू आफू नुन राखेर एकअर्कासित मिलापमा बस्छ। यसर्थ हामीलाई प्रभुले महत्त्वपूर्ण जिम्मा दिनुभएको छ कि हामी अनुग्रही नम्र हुन आवश्यक छ, कि हाम्रो सम्बन्ध सबैसँग राम्रो सुमधुर होस्। विभिन्न खाले मानिस छन्, तर सबैसँग हामी उचित व्यवहार गर्दै व्यवस्थापन गर्न सकौँ, मेलमिलापमा बस्न सकौँ। तसर्थ ख्रिस्टियनहरूमा त्यो अनुग्रह आवश्यक छ, जसले एकअर्कालाई क्षमा दिन सक्छ, प्रेम गर्न सक्छ, मिलापमा बस्न सक्छ। यदि ख्रिस्टियनहरूले त्यो अनुग्रह गुमायो भने त्यसले क्रिस्चियन चरित्र गुमाएको हुन्छ, जुन चाहिँ दुःखद कुरा हो। क्रिस्चियन चरित्र भनेकै ख्रिस्टको चरित्र हो। ख्रिस्ट अनुग्रह र सत्यताले पूर्ण हुनुहुन्थ्यो भनेको छ। उहाँ दयामा सत्यतामा कुनै किसिमले उहाँ सम्झौता गर्नुहुन्न। स्पष्ट छ उहाँको शिक्षा के हो, उहाँले हिँड्ने के हो, सिकाउने के हो, स्पष्ट छ, त्यसमा कुनै सम्झौता छैन। मृत्युसम्म लड्नुहुन्छ उहाँ सत्यताको लागि, तर उहाँ अनुग्रही हुनुहुन्छ। सत्यताले र अनुग्रहले पूर्ण हुनु। पश्चाताप गर्नेलाई क्षमा दिनुहुन्छ, क्षमा दिन छिटो हुनुहुन्छ। कतिपटक मानिस चाहिँ क्षमा दिन ढिला हुन्छ। प्रभुले क्षणभरमा निको पार्नुहुन्छ, हामी एक महिना लगाउँछौँ अथवा सायद 2 वर्ष लगाउँछौँ क्षमा दिनु। तैपनि भन्छ त तँ यस्तो थिइस्, त मेरो सामने आउँदैन। होइन, हामी कठोर छौँ, तर हामी ख्रिस्टको चरित्र बोक्छौँ, अर्थात् ख्रिस्टबाट सिक्छौँ। विषयलाई बुद्धिमान साथ ह्यान्डल गर्न हामी सधैँ प्रयास गर्छौँ, ताकि हामी सबैसँग मेलमिलाप बसौँ, प्रभुको महिमा हामी गरौँ। र 14 पदमा उल्लेख छ, मत्ती 5:14, तिमीहरू संसारका ज्योति हौ, डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन। तिमीहरू संसारको ज्योति हौ। त ज्योति त प्रभुले भन्नुभएको हो कि म संसारको ज्योति हुँ। उहाँले यूहन्ना 8:12 त्यो भन्नुभयो, संसार ज्योति म हुँ। 9:5 पनि त्यही भन्नुभएको छ कि उहाँ चाहिँ ज्योति हो, संसारको ज्योति। सबै भाषा, सबै संस्कृति, सबै किसिमको जीवनशैली बोकेका सबैका बीचमा उहाँ ज्योति हुनुहुन्छ। हामी एकअर्काका भाषालाई आदर गर्छौँ, संस्कृतिलाई पनि आदर गर्छौँ। संस्कृति मूलत जिउने शैली हो। हामी नेपालमा अधिकांशले दाल भात खान्छौँ, त्यो हाम्रो संस्कृति हो। खाना सम्बन्धमा त्यो संस्कृति हो। तर इन्डिया जानुभएपछि धेरैले दाल रोटी खानुहुन्छ, त्यो उहाँको संस्कृति हो। हामी एकअर्कालाई त्यसमा तुच्छ ठान्दैनौँ। अन्य राष्ट्रमा जानुहोस्, तपाईँले दाल भात खाएको उहाँले दाल भात खाएको हामी देख्दैनौँ। उहाँहरूलाई दाल भात नयाँ कुरा हो। उहाँहरूको पिज्जालाई हामी आदर गर्छौँ, अथवा उहाँहरूको चाहिँ जे होला जुन किसिमको खाना शैली हो त्यो ठिक छ। हर पक्षमा आफ्नो किसिमको शैलीहरू हुन्छ र सुसमाचारमा कहीँ कतै बाधा छैन, व्यवधान छैन, परमेश्वर इच्छा विपरीत छैन। त्यहाँसम्म सांस्कृतिक रूपले हामी एकअर्कालाई न्याय गर्दैनौँ, चाहे पोसाकको विषय होला, खानपानको विषय होला, अन्य विभिन्न खाले कुराहरू। र जहाँसम्म सत्यताको कुरा छ, परमेश्वरले स्पष्ट कुनै कुरा भन्नुभएको छ, हामी त्यसमा त्यस अनुरूप अघि बढाउन प्रयास गर्छौँ। त हामी सबै जातिबीच, सबै राष्ट्रबीच, सबैका बीच येशू ज्योति बन्नुभएको हामी देख्छौँ। र यूहन्ना 1:4 भन्छ, उहाँमा जीवन थियो र त्यो जीवन नै मानिसहरूको ज्योति हो। उहाँमा ज्योति या जीवन छ, उहाँमा जोडिएकाहरूले जीवन पाउँछ। जीवनको कारणले ती जीवित भए, तिनले ज्योति पाए। तरै पनि हामी यूहन्ना 3:19 पद यसरी लेखेको पाउँछौँ। यूहन्ना 3:19 पद, ख्रीष्ट सारा संसारको ज्योति हुनुभए तापनि के संसारले उहाँलाई पछ्यायो? यूहन्ना 3 अध्यायको 19 पद लेखिएको छ, अनि आरोप यो हो, ज्योति संसारमा आएको छ अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए। कति मानिसहरू दिनमा सुत्छन्, काम गर्दैन। जब रात पर्छ उनीहरूलाई उत्साह मिल्छ, रातमा उनीहरू बडो व्यस्त हुन्छ। कोही चोर्न हिँड्छन्, कोही कसैलाई ठग्न हिँड्छन्, कोही के गर्न हिँड्छन्, हत्या गर्न हिँड्छन्। यी सबै अन्धकार कामहरू रातमा गरिन्छन्। ती काम गर्नेहरूलाई ज्योति मन पर्दैन, लुकिएको मन पर्छ। ठाउँ ठाउँमा जुन क्यामेरा राखेको छ त्यो मन पर्दैन उनीहरूलाई, देखिएको मन पर्दैन, चिनिएको राम्रो हुन्न, राम्रो लाग्दैन। त किन मानिसहरू ज्योतिमा आएनन् त? किन उनीहरू काम दुष्ट थिए? त्यो तिनले चाहिँ ज्योतिलाई भन्दा अन्धकारलाई प्रेम गरे। तपाईँ सोच्नुहोला, कसैले सोच्ला, येशू संसारको ज्योति थियो त किन सबै उहाँमा आएनन् त? एकजना मित्रले भन्नुभयो, यो टोलमा सबैजना ख्रिस्टमा आउनु अनि मात्र म ख्रिस्टमा आउँछु। होइन, त्यो विचारहरू, त्यो खालको विचारहरू धेरैको छ। यो गाउँको डल्लै चाहिँ सबैले विश्वास गरौँ अनि म विश्वास गर्छु। र यसरी ज्योतिमा विभिन्न कारणले आउन सकेका छैन। एउटा त नबुझेको कारणले छ, अर्को चाहिँ त त्यही जीवनशैली र तिनै गतिविधि मनपर्छ। यसर्थ मानिसहरू सबै ज्योतिमा किन आएनन् भन्दाखेरि उनीहरूले अन्धकारलाई मन परायो। र यूहन्ना 12:35-36 महत्त्वपूर्ण कुरा गरेको छ। यूहन्ना 12 अध्याय 35 अनि 36 पद, होइन र? त यहाँ लेखिया छ यूहन्ना 12:35-36, तब येशूले तिनीहरूलाई भन्नुभयो, अझै केही समयसम्म ज्योति तिमीहरूसँग रहन्छ, ज्योति तिमीहरूसँग रहन्जेल हिँड, नत्र अन्धकारले तिमीहरूलाई छोप्ला। किन अन्धकारमा हिँड्नेले ऊ कहाँ जान्छ सो थाहा पाउँदैन। तिमीहरूसँग ज्योति हुँदाहुँदै ज्योतिमाथि विश्वास गरेर तिमीहरू ज्योतिका सन्तान हुनेछौ। यी कुराहरू येशूले भन्नुभयो र त्यहाँबाट हिँड्नुभयो अनि तिनीहरूबाट लुक्नुभयो। संसारको ज्योति लुक्नुपर्ने अवस्था छ, किनभने संसारले अन्धकारलाई मन परायो, किनभने तिनका कामहरू दुष्ट छ, खराब छ। र धेरै मानिसहरूले ख्रिस्टियनहरूको विरोध गर्नको खास कारण नभएर इबीको कारण देखिन्छ। इसाईहरू दिन रात, दिन दुई गुणा रात चौगुना चाहिँ सङ्ख्यात्मक वृद्धि भइरहेको हेर्ने इच्छा छैन। उनीहरूको जीवन परिवर्तनसँग सम्बन्ध छैन। जणा थिए, अब जाँड खान छोडे, इमान्दार भएको कुरा, त्यस कुराको कुनै चासो छैन। बदमास विभिन्न किसिमको गतिविधि गर्ने, अब इमान्दार भएको छ, चासो छैन। राष्ट्रद्रोही, विद्रोही, अब राष्ट्रको निम्ति एकदमै व्यक्ति, महत्त्वपूर्ण व्यक्ति होइन, सहयोगी, त उनीहरूको लागि चासो कुरा भयो। त यिनको सङ्ख्या दिन प्रतिदिन यसरी बढ्नु छैन। हाम्रो समाज, हाम्रो धर्मको लागि त नोक्सानी हो। हामीबाटै माइनस भएर गएको हो, यता माइनस हो त प्लस भयो। त भनेपछि मानिसहरू उनीहरूको जीवन परिवर्तनको सवाल भन्दा पनि उनीहरूको आफ्नो नोक्सानी, घाटा र त्यो खाले विचारद्वारा अभिप्रेरित भएको देखिन्छ। अब इसाईहरूले खेद्नुपर्ने जरुरत के छ? इसाईहरूले के गर्छ? इसाईहरूलाई भाडामा दिनु डराउनु पर्ने कारण के छ? घर त फोहोर गर्दैन, भित्रैपट्टि रातो कि भित्रैपट्टि निलो, त्यहाँ विभिन्न खाले चाहिँ नै फोहोर त गर्दैन।
होइन? जडाहरू ल्याउने, जडाहरूसँग नाच्ने, डान्स गर्ने त्यो त गर्दैन। इमान्दार छन्, डर साथ जिउँछन्, परमेश्वर भय मान्छन्, टाइम टाइममा भाडा दिन चाहन्छन्, परमेश्वर भय राख्छ। इसाईहरूलाई भाडा दिनु राम्रो कुरा हो। उनीहरूलाई घरेलु सङ्गति गर्न दिन किन अप्ठ्यारो मान्ने? त्यो केही त गर्दैन। आएर दुई चारवटा भजन गाउँछन्, वचनबाट सिक्छन्, एकले अर्कोलाई बुद्धिमान हुन सिकाउँछन्, घरपेटीलाई टाइममै भाडा दिन सिकाउँछन्, त्यो राम्रो कुरा होइन? तर एउटा विश्वासी आत्मिक भएर त उसले टाइममा भाडा दिन्छ, त्यो घरपेटीलाई फाइदा छ। घरपेटीलाई प्रार्थना गर्नुहुन्छ उहाँहरूले, होइन र? गर्दाखेरि धेरै पटक मानिसहरू ज्योतिमा नआउन कारण के त उनीहरूका कामहरू दुष्ट छन्, खराब छन् र अन्धकारलाई मन पराउँछन्। र यूहन्नाको बारेमा भनेको छ कि यूहन्ना आफै ज्योति थियो, तर यूहन्ना चाहिँ नि ज्योतिको गवाही दिने व्यक्ति थिए। यसर्थ ख्रीष्टको ज्योतिको कारण यूहन्ना चाहिँ मानिसको निम्ति पथ प्रदर्शक बनेको हो वा ज्योति बनेको हो। त्यस अर्थमा हामी विश्वासीहरू ज्योति हौँ। हामी आफै ज्योति होइनौँ, तर हामी ज्योतिको गवाही दिन्छौँ वा ज्योति हामीमा रहनुभएको छ। र चेलाहरूमा पवित्र आत्मा बास छ, ज्योतिको बास छ। यसर्थ उनीहरूद्वारा संसारमा ज्योति फैलाइन्छ। जस्तै कि उदाहरण जुनको हामी उदाहरण चन्द्रमाको उदाहरण लियौँ। चन्द्रमा आफै ज्योति होइन, तर सूर्यको ज्योति उनमा चम्कन्छ र पृथ्वीवासीलाई अँध्यारोमा प्रकाश दिन्छ। त्यसो ज्योतिको स्रोत पृथ्वीको लागि सूर्य पनि हो, चन्द्रमा पनि हो। दिनमा सूर्य र रातमा चन्द्रमा। यस अर्थमा ख्रीष्टियनहरू पनि ज्योति हुन्। ख्रीष्ट ज्योति हुनुहुन्छ, हामी पनि ज्योति हौँ। हामी चन्द्रमाहरू हौँ। तर जब हामी ज्योतिसँग सम्बन्धमा छैनौँ, ज्योतिसँग सङ्गतिमा छैनौँ, त हामीमा ग्रहण लाग्छ। सूर्यको चाहिँ प्रकाश पृथ्वीको छायाले गर्दाखेरि चन्द्रमा छेकिन्छ र चन्द्रमा अँध्यारो हुन्छ। त्यस्तै गरी जब हाम्रो जीवनमा पाप आउँछ, पापको छाया पर्छ, तब अँध्यारो हुन्छ, फेसै अर्कै, मुखै अर्कै हुन्छ। प्रभुसँग हिँड्ने मान्छे र नहिँड्ने मान्छे अन्तर छ, थाहा गर्न सक्छ। उसको मुख उज्यालो हुन्छ। ख्रीष्टमा हिँड्ने व्यक्ति त्यो निश्चलता, त्यो निर्मलता देखिन्छ फेसमा, उसको मुखमा त्यो चमक हुन्छ। समस्या छ हृदयमा, भय, डर, त्रास, शङ्का अनेक छन्, उसको फेस फरक छ है। यसर्थ हामी देख्छौँ कि हामी पृथ्वीका ज्योति हौँ र प्रभुले हामीलाई ज्योति हुनका लागि बोलाउनु भयो। यसर्थ जसमा ख्रीष्टको चरित्र छ उसले ख्रीष्टीय सत्यता प्रस्तुत गर्छ। ख्रीष्टीय सत्यता मुखद्वारा प्रस्तुत गर्छ, बोलीद्वारा वा व्यवहारद्वारा। र हामी त्यस्तै गरी 15 पदमा पाउँछौँ, मत्तीको पुस्तक 5 अध्याय 15 पद। न त मानिसहरूले बत्ती बालेर पृथ्वीमाथि के अरे पाथीमाथि मुनि राख्दछन्, तर सामदानमाथि राख्दछन् र त्यसले घरभित्र हुने सबैलाई उज्यालो दिन्छ। है त बालिएको बत्ती ढाक्नलाई त होइन, बत्ती सधैँ उच्च ठाउँमा केन्द्रमा हुन्छ। यो पुलपिटभित्र त बत्ती राखिदियो, माथि अँध्यारो छ, तर पुलपिटभित्र उज्यालो भएर फाइदा के भयो? त बालिएको बत्ती ढाक्नको लागि होइन, छोप्नको लागि होइन, अथवा त्यो स्वभावतः त्यो चाहिँ नि आदरणीय छ, सम्मानित छ, सबैले त्यसलाई प्यार गर्छ, अग्रस्थानमा, माथिल्लो स्थानमा, बिच होइन, महत्त्वपूर्ण स्थान प्रदान गर्छ, निश्चित विशेष रूपमा त्यो हो। साथै स्वाभाविक रूपले त्यसले प्रकाश दिन्छ, घरमा हुने सबैलाई प्रकाश दिन्छ, नजिकमा हुने, साथमा हुने, सम्पर्कमा हुने, पर पर हुने सबैलाई ज्योति प्रदान गर्छ। यो भाइ ठिक छ, यो बहिनी ठिक छ, यो दिदी यो ठिक छ, यो आमा यो ठिक छ, त सबैले भन्छ। किन उनका गतिविधिहरूबाट त्यो देखिन्छ, विचार के छ त्यो थाहा हुन्छ। यसर्थ हामी देख्छौँ कि हामी पृथ्वीमा ज्योति बन्नका लागि हौँ र यो स्वाभाविक रूपमा यो देखिन्छ। मेरो क्रिस्चियन जीवनलाई देखिएन, मेरो क्रिस्चियन जीवनको चाहिँ यो ढाकियो वा यो छेकियो, यो देखिएन भन्ने कुरा आउँदैन। यो स्वाभाविक रूपले यो हुनेछ। स्वाभाविक रूपमा तपाईँको परिवारले थाहा गर्नेछ, गवाही दिनेछ, मेरो छोरी आत्मीय रूपमा एकदम राम्रो छ। आमाले पनि त्यही गवाही दिनेछ, बुवाले त्यही गवाही दिनेछ, परिवारजन सबैले दिनेछ, टोलले पनि त्यही भन्छ। तपाईँ हामी जहाँ बसिरहेका छौँ सबैले हाम्रो हिसाब किताब मूल्याङ्कन त गरिरहेछ हरेक दिन। फलाना मान्छे के हो, समाजको लागि, बाटोको लागि, ढलको लागि पैसा उठाउनु पऱ्यो भने पनि नचाहिने कुरो, वाहियात कुरो चाहिँ पैसाको कुरै नगर भन्ने मान्छे हो कि खुरुक्क दिने मान्छे हो, त्यो त सबैले थाहा गर्छ होइन। सामाजिक हितको लागि अघि बढ्ने मान्छे हो कि बाधक हो होइन। एक फिट बाटो छोड्नुभन्दा छोड्ने मान्छे हो कि एक फिट उसले बाटो मिच्ने मान्छे, त्यो त सबैले थाहा गर्छ होइन। भनेपछि तपाईँको ज्योति अथवा तपाईँको जीवन त सबैले देख्छ, यो छोपिँदैन, ज्योति छोपिने कुरा होइन। यो सामदानमाथि नै राखिन्छ यसलाई, जसले कि घरभित्र हुने सबैलाई उज्यालो दियोस्। र 16 पदले भनेको छ, त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। तिमीहरूको असल काम, ज्योति भने के हो? ज्योतिले असल काम गर्छ है। यो एकदम निर्मल सफेद ज्योति छ, के छ के छैन सबै प्रश्न थाहा हुन्छ, रङ बिरङ सबै छुट्टिन्छन् ज्योतिमा। हामीलाई तिरमिर पार्ने र पढ्नै नसक्ने किसिमको चाहिँ झिलिमिली काम गर्ने काम त गर्दैन ज्योतिले। र ज्योति यस प्रकारले छोपिराख्ने कुरो होइन, छोपिराख्नलाई कसैले बत्ती बाल्दैन। त्यसरी नै एउटा क्रिस्चियनको काम चाहिँ नै छोपिँदैन, देखिन्छ, सबै कुरो थाहा हुन्छ। र एउटा बुद्धिमान मानिसले यसर्थ ज्योतिलाई बढावा दिन्छ। जुन ज्योति उसले ख्रिस्टबाट पाएको हो, सिकेको हो, त्यो ज्योतिको बढावा गर्छ, त्यसलाई चमक प्रदान गर्छ, ऊ असल काम गर्छ। असल कामद्वारा एउटा क्रिस्चियन परिवार, समाज, यत्रतत्र सबै बिच देखिन्छ। अनि मानिसद्वारा परमेश्वर महिमा हुन्छ। क्रिस्चियन त राम्रो हुँदो रहेछ, क्रिस्चियनहरू राम्रो हुँदो रहेछ, दिनमा उदार हुँदो रहेछ, लोभी नहुँदो रहेछ, समाज सेवाको लागि अघि बढ्नेहरू हुँदो रहेछ, समाजमा मिल्ने मान्छे हुँदो रहेछ, आफ्नो किसिमको विश्वास, आफ्नो किसिमको मार्ग भए तापनि अरूलाई पनि सहँदो रहेछ, सहनशीलता हुँदो रहेछ, धैर्यवान हुँदो रहेछ, अभिभावकीय त्यो किसिमको गुण चरित्र रहेछ। एउटा आमाले कति सहन्छ आफ्नो बालबच्चाको, एउटा बुवाले कति कुरा सहन्छ आफ्नो बालबच्चाको। अब अभिभावकीय त्यो किसिमको उहाँहरूमा भूमिकाहरू हुन्छ। सबै छोराछोरीको समानता छैन, गुण दोषको आधारमा ती अन्तर त्यहाँ अन्तर हुन्छ, तथापि एउटा अभिभावकमा सहनशीलता हुन्छ। त्यसअनुसार उसले बुद्धिमानी साथ व्यवस्थापन गर्छ, सबैलाई मिलाएर लान्छ। त्यसै गरी एउटा क्रिस्चियनले समाजमा मिलाएर लान्छ।
र एउटा क्रिस्चियन के भोलि देशमा मन्त्री हुँदैन भन्न मिल्छ? हुनसक्छ, चाहिएको पनि हो। यद्यपि हामी त्यसको चाहिँ दौडधुप गर्दैनौँ, त्यसको लागि इसाईहरू गर्दैन त्यो, तथापि चाहिएको त हो। तर यदि त्यस स्थानमा पुगेर ख्रिस्टीय चरित्र प्रकट गर्दैन भने त फाइदा भएन, होइन? इमान्दारिता, अभिभावकीय त्यो किसिमको भूमिका भएबाट देशले आशिष पाउँछ, समाजले आशिष पाउँछ। प्रभुको इच्छा यो हो कि उसका असल कामहरू मानिसहरूले देखो, तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन्। देखिन्छ, असल काम गर्नुहुन्छ त्यो देखिन्छ। तपाईँले जे जिम्मा पाउनु भएको छ विश्वासयोग्य साथ गर्नुहोस्, गर्न सक्नुहुन्न हस्तान्तरण गर्नुहोस्, त तपाईँले त्यस जिम्मा लिँदासम्म राम्रो गर्नुहोस्, चाहे मण्डलीमा, चाहे परिवारमा, चाहे समाज, टोल, जहाँसुकै होस्, अफिसमा विभिन्न जिम्मेवारी तपाईँले पाउन सक्नुहुन्छ र ती सबै समय र अवसरमा तपाईँले बुद्धिमानी साथ काम गर्नुहोस्, ज्योति बन्नुहोस् अथवा असल काम गर्नुहोस्। केही आफ्नो हानि होस् ठिकै छ, तर अरूको फाइदा हुने काम गर्नुहोस्। हामी हितोपदेश 4 अध्याय 18 पद पढ्नेछौँ। हितोपदेश 4:18। तर धर्मी जनहरूको बाटो चाहिँ चम्किरहने ज्योति जस्तो हुन्छ, जो मध्यदिनसम्म झन झन चहकिलो हुँदै जान्छ। चम्किरहने घाम जस्तै, ज्योतिको पर्याय सूर्य अथवा घाम। कतिले सूर्यलाई पुज्छन्, पुज्न आवश्यक छैन। सूर्यलाई सृष्टि गर्ने परमेश्वरलाई पुज्ने हो, जो यहोवा परमेश्वर हुनुहुन्छ, अब्राहम, इसहाक, याकुबको परमेश्वर हुनुहुन्छ, मोशाका परमेश्वर र हामी सबैका परमेश्वर, जसले सबै कुरा सृष्टि गर्नुभयो। उहाँले पृथ्वीलाई ज्योति दिनुभयो, दिनमा प्रभुत्व गर्नलाई सूर्य दिनुभयो र त्यो चाहिँ जसरी अघि बढ्दछ त्यसको चमकको चाहिँ क्षमता बढ्दै जान्छ। यस कारणले गर्दाखेरि हामी देख्छौँ कि सूर्यलाई पुज्न आवश्यक छ। पुज्ने त परमेश्वरलाई हो, होइन र? जसले सूर्य सृष्टि गरिदिनु भयो र दिनमाथि प्रभुत्व गर्नलाई। र त्यसको चरित्र के त? बिहान उदाउँदा बडो मलिन मधुर र मासतिर जाँदै गर्दा त्यसको तापक्रम क्षमता गजबसँग बढ्यो। यो के कारण हो हामी सबै जान्दैनौँ, त यो हुन्छ। त्यसैले सानो बच्चाहरूमा पहेँलो के आयो भने मध्यदिनको घाममा चाहिँ नै सुकाउनुपर्छ भन्ने हो, सही हो, पक्कै होइन, होइन? तर बिहानको घाममा नरम हुँदाखेरि, त्यसको प्रकाश नरम हुँदाखेरि राखिनुपर्छ। त ठिक त्यस्तै जस्तो धर्मी जनहरूको बाटो चाहिँ चम्किरहने ज्योति जस्तो, सूर्य जस्तै हो। त्यो अझ चम्किला, अझ चम्किला। जीवनको युवावस्थामा आउँदा अत्यन्तै प्रभावकारी ढङ्गमा चमकिन्छ। युवावस्था ज्यादै महत्त्वपूर्ण छ अनि युवालाई आदर गर्न सिक्नुपर्छ। कतिले अनुभवलाई सर्वश्रेष्ठ मान्छ, तर अनुभव मात्रै पर्याप्त छैन, ज्ञान पनि उत्तिकै महत्त्वपूर्ण छ। युवाहरू ती सबै कुराको लागि दौडधुप गर्छन्, ती सबै कुराको लागि प्रयास गरेका हुन्छन्। वास्तवमा यो अवस्थामा उसको अधिकतम श्रेष्ठता देखिनुपर्छ। त्यसलाई हामीले रेकग्नाइज पनि गर्नुपर्छ, स्वीकार पनि गर्नुपर्छ। कि त्यसरी नै हामी नेक्स्ट जेनेरेसनलाई तयारी पार्छौँ र हामी देख्छौँ कि यस प्रकारले बढ्दै र बढ्दै अघि बढ्छ। र विश्वासीको चमक चाहिँ नै बढ्दै बढ्दै जानुपर्छ। हामी यशैया 60 अध्यायमा जानेछौँ। विश्वासीलाई प्रभुले महत्त्वपूर्ण सन्देश दिनुहुन्छ। यशैया 60 1-3 लेखेको छ, उठ चम्की, किनकि तेरो ज्योति आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। किनकि हेर, अन्धकारले पृथ्वीलाई र घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्नेछ, तर परमप्रभु तँमाथि उठाउनुहुनेछ।
तँमाथि उदाउनुहुनेछ र उहाँको महिमा तँमाथि देखा पर्नेछ। अनि अन्य जातिहरू तेरो ज्योतितिर र राजाहरू तेरो उदयको चमकतिर आउनेछन्। आमेन। उठ चम्के। परमेश्वरले इस्राएल राष्ट्रलाई यो भन्नु। इस्राएल राष्ट्र आफैमा अल्झिरहेका थिए राष्ट्रिय सुरक्षाको लागि, दाल भात अथवा दिउँसो भनौँ रोटीको लागि, आफ्ना विभिन्न स्वार्थका लागि अल्झिएका थिए। प्रभुले भन्नु उठ चम्के र तेरो ज्योति आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। त ज्योति आउनुभयो इस्राएलमा, ख्रीष्ट आउनुभयो। किन हेर, अन्धकारले पृथ्वीलाई र घोर अन्धकारले जाति जातिका मानिसलाई ढाक्नेछ, तर परमप्रभु तँमाथि उदाउनुहुनेछ र उहाँको महिमा तँमाथि देखा पर्नेछ अनि अन्य जातिहरूतिर ज्योतितिर राजाहरूतिर उदयको चमकतिर आउनेछ। यो आज हाम्रो लागि पनि हो। मण्डली आजको लागि ज्योति हो, सामदान हो। एउटा मण्डली जहाँ बसेको छ त्यो सामदान हो भन्नुभयो प्रभुले। सामदानको उदाहरण दिनुभयो। सामदानका बत्तीहरू हुन्छ, त्यसका बत्तीले गर्दा सम्पूर्ण कोठालाई उज्जवल पारिदिन्छ। परमेश्वर मन्दिरमा सामदान थियो दिनौँको कामको लागि, त्यसले मन्दिरको पवित्र स्थानलाई प्रकाश दिन्थ्यो। यसर्थ विश्वासीले प्रभु हुनुहुन्छ उठ चम्की। अब प्रभुको आज्ञा यो हो, उठ चम्की। समाजमा चम्की, परिवारमा चम्की, साथीभाइ, विद्यार्थी, स्कुलमा, कलेजमा, विश्वविद्यालय कहाँ कहाँ छ, अफिस कहाँ कहाँ तपाईँ हुनुहुन्छ, सबैको बिचमा चम्की। कि तपाईँमा परमेश्वर ज्योति चम्कियोस्, तपाईँमा ख्रिस्ट देखियोस्। त तपाईँ जहाँ भए तापनि जहाँ गयो त्यहीँ छुएको कुयो भन्ने जस्तै तपाईँ जहाँ जससँग सम्पर्क छ त्यो बिग्रियो, त्यो राम्रो भयो। ऊ बटारिएको छ, ऊ घमण्डे भएको छ, ऊ चाहिँ बिग्रिएको छ, त्यो त राम्रो भएन। उठ चम्की। ईश्वरीय ज्योति, ईश्वरीय सत्यता तपाईँबाट प्रस्फुट होस्, तपाईँबाट फैलियोस्। यसर्थ प्रभुमा ख्रिस्टियनहरू पनि ज्योतिहरू हुन्। अब उनीहरू ज्योतिका सन्तान झैँ हिँड्नुपर्छ। एफिसी 5:8 भनेको छ, ज्योतिको सन्तान झैँ हिँड्नुपर्छ। यसैले यशैया 60:1-3 भने जस्तै उठ चम्की, किनभने ज्योति आएको छ। अब हाम्रो अध्ययनको अन्तमा निष्कर्ष के हो त? प्रभुले भन्नुभयो तिम्रो संसारको ज्योति हो। त हाम्रो पनि केही भाग छ, केही पार्ट छ, हाम्रो पनि के छ त जिम्मेवारी छ ज्योति बन्नलाई वा चम्कनलाई। उठ्न आवश्यक छ। अर्थात् त्यो आत्मिक सुताइबाट, रुमुलिएको अवस्थाबाट, अल्झिएको अवस्थाबाट उठ, प्रभुका निम्ति बाँच, प्रभुको निम्ति बोल, प्रभुको निम्ति अघि बढ। ट्र्याक्सै बाँड, सुसमाचार सुनाओ, सिकाओ, त्यो मात्र भनेको होइन। तपाईँको हरेक अब व्यवहार र चरित्रले ख्रिस्ट चम्कियोस् र तपाईँ ख्रिस्ट जस्तै हुनुभएको होस्। जुनले सूर्यकै प्रकाश फ्याँक्छ, सबैमा मान्य हुने किसिमले, सबैमा ओके हुने किसिमले। चन्द्रमा, पूर्णिमाको चन्द्रमा कति सुन्दर छ त, कति शीतल र कति ग्राह्य छ त मानव समाज, होइन र? सूर्यलाई कसले सिधै हेर्न सक्छ? अब मानिसहरूले सिधै परमेश्वरलाई नदेख्लान्, देख्न सक्दैन पनि। तर अब इसाईहरूद्वारा उहाँको सत्यता थाहा गरिन्छ। हरेक दिन परमेश्वरले आकाशबाट आकाशवाणी मार्फत सुसमाचार सुनाउनुहुन्न, तर विश्वासीहरू मार्फत सुसमाचार सुनाइन्छ। सबैले सहन सक्ने स्वरमा, मिलनसार भाषामा, बुझ्ने तरिकाले, शीतलतामा, सुमधुरतामा प्रकाश परावर्तन गरिदिन्छ। मानिसले विचार गर्छन्, बुझ्छन्, विश्वास गर्छन्, ख्रीष्टमा आउँछन्। र फिलिप्पी 2:15-16 भन्छ कि हामी टेढा र भ्रष्ट पुस्ता बीचमा निर्दोष र सोझो जीवन बिताएर हामी उनीहरूको बीचमा ज्योति जस्तै बन्छौँ वा ज्योति झैँ चम्कन्छौँ। के रहेछ त ज्योति बन्नु? टेढा र भ्रष्ट पुस्ता बीचमा सोझो र निर्दोष हुनु भनेको छ। निर्दोष जीवन, कसैले आउन नपाओस्। शैतानबाट बाठो छ। यस सभाको प्रत्येक विश्वासीलाई औँल्याउन चाहिरहेछ, सिद्ध्याउन चाहिरहेछ। औँल्याउन नै सिद्ध्याउनु हो। त यस्तो थिइस्, निराश पार्न, हताश पार्न उसको लक्ष्य छ। विशेष गरी युवा पुस्तालाई, किन उसलाई थाहा छ युवा पुस्ता ज्यादै महत्त्वपूर्ण छ र जीवन्त मण्डलीमा युवाहरू आत्मिक हुन्छन्, सक्रिय हुन्छन्, उहाँको महिमा गर्छ। तर खस्कँदो छ अवस्था मण्डली, खालि बुढै बुढा हुन्छ, छैन युवाहरू, दुःखद कुरा हुन्छ। त्यो पुस्ता सकियो, मण्डली पनि सकियो, तालचा लाग्यो। यसर्थ हामी ज्योति हुनुमा के रहेछ त? निर्दोष सोझो जीवन बिताउनु रहेछ। युवाहरूलाई विवाह मार्फत सिद्ध्याउने शैतानको इच्छा छ, अथवा गलत सङ्गत मार्फत, अनेक खाले भुलाउने र भुल्याउने कुराहरू मार्फत। अब हामी सुत्नु हुँदैन विश्वासीहरू। पहिलो थेसलोनिकी 5:5-11 खण्डले भन्छ हामी जागा हुनुपर्छ, उहाँसँग एकसाथ जिउनुपर्छ। यसरी नै एकअर्कालाई हामीले सान्त्वना दिनुपर्छ, एक अर्काको उन्नति गर्नुपर्छ। यो हो नुनको काम, यो हो ज्योतिको काम। ख्रीष्टमा यति अचम्मका अनुग्रह र आशिष छन्, यसको भनेर साध्य छैन। निष्कर्षमा ख्रीष्ट असल हुनुहुन्छ, जसले हामी सबैका लागि मानव रूप धारण गर्नुभयो, संसारमा आउनुभयो, हामी सबैका पापलाई बलिदान हुनुभयो, फेरि बौरी उठ्नुभयो। येशू ख्रीष्टमा के दोष छ, के कुरा छ जसमा हामी औँल्याउन सक्छौँ? अनेक खाले कथा र अनेक खाले भनाइको पछि हामी लाग्दैन। सत्यता परमेश्वर वचन बाइबल हो, स्पष्ट पारेको छ ख्रीष्टमा कुनै पाप थिएन, उहाँको बलिदान भएको हाम्रो लागि र तेस्रो दिन बौरी उठ्नु भएको र उहाँ फेरि जीवित हुनु भएपछि 40 दिनपछि स्वर्ग जानुभयो। आज स्वर्गमा हुनुहुन्छ, फेरि आउँदै हुनुहुन्छ र त्यस प्रभुलाई हामी पछ्याउँछौँ। तपाईँ पछ्याउन चाहनुहुन्छ भने उहाँले स्वागत गर्नुहुन्छ, उहाँले बोलाउनुहुन्छ। ख्रीष्ट तपाईँलाई आज पनि बोलाइरहनु भएको छ कि तपाईँ आउन चाहनुहुन्छ? ख्रीष्टले भन्नुभयो, म विनयी छु, कठोर छैन, तिमी मेरो जुवा बोका र मसँगै सिक। हामी जब ख्रीष्टमा आउँछौँ, प्रेमको जुवामा आउँछौँ, दुष्टताको जुवा होइन। यी सबै दुष्टता संसारमा छन्, त हामी सबैको आशा ख्रीष्ट हुनुहुन्छ र उहाँले हामीलाई कहिले धोका दिनुहुन्न, उहाँले सधैँ ठिक गर्नुहुन्छ।